नमस्कार साथीहरू, भर्चुअल स्टडीमा हजुरहरूलाई स्वागत छ। आज हामीले हजुरहरू सामु नेपालको भूगोल सम्बन्धी 60वटा प्रश्नहरू राखेका छौँ। प्रश्नहरू सँगसँगै प्रश्नसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू पनि राखेका छौँ। त्यसैले कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु हिमनदी रहेको छ, जसको लम्बाइ रहेको छ 32 किलोमिटर। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको क्षेत्रफलको तुलनामा नेपालको क्षेत्रफल कति प्रतिशत छ? विश्वसँग कम्पेयर गर्ने भने नेपालको क्षेत्रफल 0.03% रहेको छ। यससँग सम्बन्धित नेपालले एसिया महादेशको 0.3%, दक्षिण एसियाको 2.379% र कुल पृथ्वीको भूभागको 0.1% भाग ओगटेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ अधिकतम 241, न्यूनतम 145 तर सरदरमा चाहिँ 193 किलोमिटर रहेको छ। नेपाल प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ? नेपालको दुईवटा देशसँग सिमाना जोडिएको छ, यो हजुरहरूलाई पक्कै पनि थाहा होला, जसमा चाहिँ चीन र भारत रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सिमाना भारतका कतिवटा प्रदेशसँग जोडिएको छ? 5वटा प्रदेशहरूसँग जोडिएको छ, जसमा पश्चिममा उत्तराखण्ड, दक्षिणमा उत्तर प्रदेश र बिहार अनि पूर्वमा बङ्गाल र सिक्किम रहेको छ, जोडिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? यो चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा होला, एउटासँग जोडिएको छ, उत्तरमा रहेको सुचालित तिब्बतसँग मात्रै जोडिएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको प्रमाणिक समय ग्रिनविच भन्दा कति छोटो छ? यसको सही एन्सर रहेको छ 5 घण्टा 45 मिनट 46 सेकेन्ड। नेपालको प्रमाणित समय चाहिँ विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। यो रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। नेपालको प्रमाणित समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणित समय निर्धारण गरिएको हो भने गौरीशङ्कर हिमाल रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, गौरीशङ्कर हिमाललाई अर्को के नामले पनि चिनिन्छ? पाथिभरा नामले चिनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ? यसको उचाइ रहेको छ 7134 मिटर। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल कुन देशान्तरमा पर्दछ? हजुरहरूलाई पक्कै पनि थाहा होला, यो पूर्वी देशान्तरमा पर्छ भने उत्तरी अक्षांशमा पर्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, चीनलाई मात्र छुने प्रदेश कतिवटा छन्? चीनलाई मात्र छुने प्रदेश एउटा मात्रै रहेको छ, जुन हो कर्णाली प्रदेश। प्रश्न नम्बर 12 मा रहेको छ, चीनलाई छुने प्रदेश कतिवटा छन्? अघि नै चाहिँ चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश थियो भने चीनलाई छुने प्रदेश चाहिँ 5वटा रहेको छ, जुन प्रदेश नम्बर 1 कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। 5वटाले चाहिँ चीनलाई छुने प्रदेशहरू हुन् भने चीनलाई मात्रै छुने प्रदेश कर्णाली प्रदेश हो। प्रश्न नम्बर 13 मा रहेको छ, चीनलाई नछुने प्रदेश कतिवटा छन्? चीनलाई नछुने प्रदेश दुईवटा छन्, जसमा मध्य प्रदेश र लुम्बिनी प्रदेश रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? यसको सही एन्सर रहेको छ दुईवटा, जुनमा चाहिँ मध्य प्रदेश र लुम्बिनी प्रदेश। प्रश्न नम्बर 15 मा रहेको छ, भारतलाई छुने प्रदेश कतिवटा छन्? भारतलाई छुने प्रदेश 6वटा रहेको छ, जसमा रहेको छ कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेश। यो 5-6वटा प्रदेशहरूले भारतलाई छुने प्रदेशहरू हुन्। प्रश्नपत्र प्रश्नहरू सजिला भए पनि एकदम कन्फ्युजन छ, सो ध्यान दिएर सुन्नुहोला, सक्नुहुन्छ भने कपीमा पनि टिप्नुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, भारतलाई नछुने प्रदेश कतिवटा छन्?
एउटा रहेको छ, जुन चाहिँ कर्णाली प्रदेश हो। प्रश्न नम्बर 17 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा छन्? 4वटा प्रदेशहरू रहेका छन् जसले चाहिँ चीन र भारत दुवै देशलाई छुन्छ, जसमा रहेको छन् कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 18 मा रहेको छ, चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? चीनलाई मात्र छुने जिल्ला भन्यो भने 13वटा छन् भनेर भन्नुपर्छ। प्रश्न नम्बर 19 मा रहेको छ, प्रश्न नम्बर 19 मा रहेको छ, चीनलाई छुने जिल्ला कतिवटा छन्? यसको सही एन्सर रहेको छ 15वटा, दुईवटा एक्स्ट्रा रहेको छ, थपिएको छ, जुनमा चाहिँ ताप्लेजुङ र दार्चुला। ए सजिलो छ तर कन्फ्युजन छ। चीनलाई मात्र छुने जिल्ला भन्यो भने 13वटा भन्नु पर्यो र चीनलाई छुने जिल्ला भन्यो भने 15वटा भन्नु पर्यो। प्रश्न नम्बर 20 मा रहेको छ, चीनलाई छुने जिल्ला कतिवटा रहेको छन्? अभियसली 15वटा रहेको छ। यो प्रश्न दोहोरिएको छ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 21 मा रहेको छ, चीनलाई नछुने जिल्ला कतिवटा छन् भन्यो भने 62वटा रहेका छन्। यसलाई चाहिँ हामीले याद गर्नको लागि चाहिँ 77बाट चाहिँ टोटल जिल्लाबाट चाहिँ हामीले 15वटा जिल्ला चाहिँ घटाउन सक्छौँ, जसले गर्दा 62वटा आउँछ। प्रश्न नम्बर 22 मा रहेको छ, भारतलाई मात्र छुने जिल्ला कतिवटा छन्? भारतलाई मात्र छुने जिल्ला 25वटा रहेका छन् भने प्रश्न नम्बर 23 मा रहेको छ, भारतलाई छुने जिल्ला कतिवटा छन्? भारतलाई छुने जिल्ला भनेर सोध्यो भने चाहिँ हजुरहरूले भन्नु पर्यो 27वटा रहेका छन्। हेर्नुहोस् है, कन्फ्युजन छ। भारतलाई मात्र छुने जिल्ला भन्यो भने 25वटा र भारतलाई छुने जिल्ला भन्यो भने 27वटा, जसमा चाहिँ ताप्लेजुङ र दार्चुला पनि दुईटा परेर 27वटा भएको छ। प्रश्न नम्बर 24 मा रहेको छ, भारतलाई नछुने जिल्ला कतिवटा छन् भन्यो भने अघि नैको थ्योरम अनुसार भन्नु पर्यो टोटल जिल्लाबाट चाहिँ भारतलाई छुने जिल्ला घटाउनु पर्यो। 77 माइनस 27 गर्यो भने चाहिँ हाम्रो 50वटा आउँछ। 50वटा जिल्लाहरूले चाहिँ भारतलाई छुँदैन। प्रश्न नम्बर 25 मा रहेको छ, प्रश्न नम्बर 25 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भनेर आएको प्रश्न सोध्यो भने यसको सही एन्सर हुनेछ 40वटा भनेर भन्नु पर्यो हजुरहरूले। प्रश्न नम्बर 26 मा रहेको छ, चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा छन् भनेर भन्यो भने यसको सही एन्सर हजुरहरूले भन्नु पर्यो 37वटा छन्। यसमा चाहिँ हजुरहरूले फेरि अघि नैको थ्योरम 77वटा जिल्लाबाट चाहिँ 40वटा जिल्ला घटाउनु भयो भने 37वटा जिल्ला आउँछ। प्रश्न नम्बर 27 मा रहेको छ, नेपाललाई धरातलीय विभाजनको आधारमा कति भागमा बाँडिएको छ? धरातलीय विभाजनको आधारमा चाहिँ नेपाललाई 3 भागमा बाँडिएको छ, तराई प्रदेश, पहाड प्रदेश, पहाडी र हिमाली प्रदेशमा विभाजन गरिएको छ भने तराई प्रदेशमा 21वटा जिल्ला छ, पहाडी प्रदेशमा 35वटा जिल्ला र हिमाली प्रदेशमा 21वटा जिल्ला रहेको छ। विक्रम सम्वत 2074 भदौ 25 मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरे सँगै हिमालमा 20 जिल्ला समावेश भएको र विक्रम सम्वत 2075 फागुन 19 गते म्याग्दी जिल्ला हिमाली जिल्लामा घोषणा गरे सँगै हिमाली जिल्ला पनि 21 भएको हो। यसलाई ध्यान दिएर फेरि पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, स्थानीय सरकार ऐन 2074 अनुसार जिल्लाहरूलाई कति वर्गमा विभाजन गरिएको छ? 5वटा वर्गमा चाहिँ विभाजन गरिएको छ, जसमा रहेको छ हिमाली जिल्ला, पहाडी जिल्ला, तराई जिल्ला, मधेस, भित्री मधेस र उपत्यका जिल्ला। भनेको हिमाली जिल्लामा चाहिँ 21वटा जिल्ला रहेको छ, हिमालीमा चाहिँ 21वटा जिल्ला रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लाहरूलाई कति वर्गमा वर्गीकरण गरिएको छ? यसमा 5वटा वर्गमा वर्गीकरण गरिएको छ, हिमाली, पहाडी, तराई, भित्री मधेस र उपत्यका। हिमालमा 21वटा, पहाडमा 28वटा, तराईमा 18वटा, भित्री मधेसमा 7वटा र उपत्यकामा 3वटा जिल्ला गरी 5वटा वर्गमा विभाजन गरिएको छ। यहाँ क्षेत्रफल पनि लेखेको छ। हिमालमा चाहिँ 22.5% क्षेत्रफल रहेको छ, क्षेत्रफल अथवा भूभाग ओगटेको छ। पहाडमा चाहिँ 60.5% भूभाग ओगटेको छ। तराईले 17% भूभाग ओगटेको छ भनेर यसरी भन्न सकिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा स्थानीय तहको संख्या कति रहेको छ? जम्मा स्थानीय तह भन्यो भने 753वटा भनेर भन्नुपर्छ, जसमा चाहिँ महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा। इन टोटल गर्यो भने चाहिँ 753 स्थानीय तह भनिन्छ। र टोटल वडा संख्या कतिवटा छन् भनेर सोध्यो भने 6743वटा भनेर भन्नु पर्यो। प्रश्न नम्बर 30 मा रहेको छ, तराई प्रदेश कति उचाइमा रहेको छ? हजुरहरूलाई थाहा नै होला, तराई प्रदेशको उचाइ भनेको 58 मिटरदेखि 610 मिटरसम्म रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, पहाडी प्रदेश कति उचाइमा रहेको छ? पहाडी प्रदेशको उचाइ 610 मिटरदेखि 3300 मिटरसम्म रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, हिमाली प्रदेश कति उचाइमा रहेको छ? हिमाली प्रदेश 3300 मिटरदेखि 8848.86 मिटरसम्म रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ, तराई प्रदेशको क्षेत्रफल कति छ? 17% रहेको छ। प्रश्न नम्बर 34 मा पहाडी प्रदेशको क्षेत्रफल कति छ? पहाडी प्रदेशको क्षेत्रफल 68% रहेको छ। यो चाहिँ हाम्रो धरातलीय वर्गीकरण अनुसार गरिएको हो। प्रश्न नम्बर 35 मा रहेको छ, हिमाली प्रदेशको क्षेत्रफल कति छ? 15%। प्रश्न नम्बर 36 मा रहेको छ, तराईको सबैभन्दा ठुलो जिल्ला कुन हो? तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली हो, जसको क्षेत्रफल रहेको छ 3292 स्क्वायर किलोमिटर भने सबैभन्दा सानो जिल्ला रहेको छ महोत्तरी। प्रश्न नम्बर 37 मा रहेको छ, पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो? पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली हो, जसको क्षेत्रफल रहेको छ 2491 स्क्वायर किलोमिटर। सिन्धुली चाहिँ सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो, जुन चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ। पहाडको सबैभन्दा सानो जिल्ला भनेर सोध्यो भने हजुरहरूले प्रश्न नम्बर 38 मा रहेको छ, हिमालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने हजुरहरूले सही एन्सर भन्नुपर्नेछ डोल्पा। यसको कुल क्षेत्रफल रहेको छ 7889 स्क्वायर किलोमिटर भने हिमालको सबैभन्दा सानो जिल्ला रहेको छ पूर्वी रुकुम। प्रश्न नम्बर 39 मा रहेको छ, तराईको सबैभन्दा सानो जिल्ला कुन हो? तराईको सबैभन्दा सानो जिल्ला महोत्तरी हो। अघि नै कुरा गरिसकेको छौँ, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, पहाडको सबैभन्दा सानो जिल्ला कुन हो? पहाडको सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। प्रश्न नम्बर 41 मा रहेको छ, हिमालको सबैभन्दा सानो जिल्ला कुन हो? हिमालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम हो। हजुरहरूलाई कतिको याद छ, अहिले मैले भनिसकेको थिएँ। प्रश्न नम्बर 42 मा रहेको छ, तराई प्रदेशको मुख्य पेसा कुन हो? तराईको मुख्य पेसा कृषि र व्यापार हो। प्रश्न नम्बर 43 मा रहेको छ, पहाडी प्रदेशको मुख्य पेसा के हो? पशुपालन र फलफुल खेती पहाडी प्रदेशको मुख्य पेसा हो। प्रश्न नम्बर 44 मा रहेको छ, तराई प्रदेशमा कतिवटा स्थानीय तह छन्? तराई प्रदेशमा 163वटा स्थानीय तह रहेका छन्। प्रश्न नम्बर 45 मा रहेको छ, पहाडी प्रदेशमा कतिवटा स्थानीय तह छन्? पहाडी प्रदेशमा 314वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा रहेका 800 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? यसको सही आन्सर रहेको छ 8वटा रहेका छन्। फर्स्टमा रहेको छ सगरमाथा, जसको क्षेत्रफल रहेको छ, जसको उचाइ रहेको छ 8848.86 मिटर। कञ्चनजङ्घा 8500, 586 मिटर। तेस्रोमा रहेको छ लोसे 8516 मिटर। फोर्थमा रहेको छ मकालु 8463 मिटर। फिफ्थमा रहेको छ चोयो 8201 मिटर। Then Dhaulagiri 8186, 8167 metre. Manaslu 8163 metre र लास्टमा रहेको छ अन्नपूर्ण 8091 मिटर। हजुरहरूलाई सबै कुरा याद होला, याद नभए फेरि पज गरेर, भिडियो पज गरेर हजुरहरूले फेरि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 46मा रहेको 47मा रहेको प्रश्न नम्बर 47मा रहेको छ, चुरेले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 12.7% क्षेत्रफल ओगटेको छ। प्रश्न नम्बर 48मा रहेको छ, चुरेको सबैभन्दा अग्लो टाकुरा कुन हो? गार्बा। प्रश्न नम्बर 49मा रहेको छ, गार्बा कति मिटर उचाइमा रहेको छ? 1872 मिटर उचाइमा रहेको छ। प्रश्न नम्बर 50मा रहेको छ, गार्बा कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा पर्छ। प्रश्न नम्बर 51मा रहेको छ, चुरेको उपनाम के हो? चुरेको उपनाम शिवालिङ श्रेणी हो। प्रश्न नम्बर 52मा रहेको छ, महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 25.8% क्षेत्रफल, 25.8% भाग चाहिँ महाभारतले ओगटेको छ। प्रश्न नम्बर 53मा रहेको छ, महाभारतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। प्रश्न नम्बर 54मा रहेको छ, सैलुङ कुन जिल्लामा पर्दछ? सैलुङ दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 55मा रहेको छ, महाभारतको उपनाम के हो? नेपालको हावाखोरी। प्रश्न नम्बर 56मा रहेको छ, भित्री मधेसले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 8.5% क्षेत्रफल चाहिँ भित्री मधेसले ओगटेको छ। प्रश्न नम्बर 57मा रहेको छ, भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन्? भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन्। प्रश्न नम्बर 58मा रहेको छ, भित्री मधेसमा कुन कुन जिल्लाहरू पर्दछन्? भित्री मधेसमा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत गरी 7वटा जिल्लाहरू पर्दछन्। यसको सूत्र पनि रहेको छ, सजिलो सूत्र रहेको छ, एसिम चिन दासु भनेर रहेको छ। प्रश्न नम्बर 59मा रहेको छ, भित्री मधेसको सबैभन्दा पूर्वमा रहेको जिल्ला कुन हो? उदयपुर। प्रश्न नम्बर 60मा रहेको छ, भित्री मधेसको सबैभन्दा सानो। प्रश्न नम्बर 60मा रहेको छ, भित्री मधेसको सबैभन्दा पश्चिममा रहेको जिल्ला कुन हो? सुर्खेत। प्रश्न नम्बर 61मा रहेको छ, नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू छन्? 28वटा। प्रश्न नम्बर 62मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला कुन हो? खुम्बु हिम श्रृङ्खला। प्रश्न नम्बर 63मा रहेको छ, नेपालमा आरोहण खुल्ला गरिएको हिमाल कतिवटा छन्? 415वटा। प्रश्न नम्बर 64मा रहेको छ, प्रश्न नम्बर 64मा रहेको छ, नेपालमा आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल कुन हो? खुल्ला गरिएको पहिलो हिमाल भनेर चिनिन्छ अन्नपूर्ण हिमाल, जसको उचाइ रहेको छ 8091 मिटर। अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत नै पर्छ। यो चाहिँ कास्की जिल्लामा रहेको छ। सफल आरोहण 3 जुन 1950। पहिलो आरोही लुई लाचेनल र माउरिन हर्गोज। प्रश्न नम्बर 65मा रहेको छ, अन्नपूर्ण हिमाल आरोहणका लागि कहिले प्रश्न नम्बर 65मा रहेको छ, अन्नपूर्ण हिमाल आरोहणका लागि कहिले खुल्ला गरियो? खुल्ला सन् 1949मा गरिएको हो। प्रश्न नम्बर 66मा रहेको छ, अन्नपूर्ण हिमाल आरोहण गर्ने पहिलो दल कुन हो? पहिलो दल फ्रेन्च दल हो। प्रश्न नम्बर 67मा रहेको छ, फ्रेन्च दलले अन्नपूर्ण हिमालको आरोहण कहिले गर्यो? सन् 1950मा गर्यो। प्रश्न नम्बर 68मा रहेको छ, विश्वको अग्लो चुचुरो कुन हो? विश्वको अग्लो चुचुरो सगरमाथा हो, जसको उचाइ 8848.86 मिटर रहेको छ। खुम्बु र महालङ्गु हिमश्रृङ्खला अन्तर्गत पर्दछ। सोलुखुम्बु जिल्लाको खुम्बुमा पासाङ लामो गाउँपालिका अन्तर्गत पर्दछ। सफल आरोहण 29 मे 1953मा भएको हो। पहिलो आरोहक एडमन्ड हिलारी, जसको एडमन्ड हिलारी पहिलो आरोही एडमन्ड हिलारीले गरेका हुन्। प्रश्न नम्बर 59, 69मा, प्रश्न नम्बर 69मा रहेको छ, नेपालको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, जुन चाहिँ सङ्खुवा सभा जिल्लामा पर्दछ, जसको उचाइ रहेको छ 857 मिटर। प्रश्न नम्बर 70मा रहेको छ, सगरमाथा कुन प्रदेशमा पर्दछ? हजुरहरूले यसको एन्सर अभियसली थाहा हुन्छ। सगरमाथा कुन प्रदेशमा पर्दछ यो हजुरहरू सबैलाई थाहा नै होला। प्रदेश नम्बर 1 कोशी प्रदेशमा रहेको छ। आशा छ यो भिडियोले हजुरहरूलाई सहयोग मिल्नेछ। साथीहरूलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद। Thank you.